हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। प्रहरीका एक अधिकृतले ठट्टा गर्दै भनेका थिए, संसारमा दुईवटै कुरा स्थायी छ, शौचालयमा लेखिएको महिला र पुरुष अनि मेरो यो फुली। वर्षौंदेखि एउटै पदमा कार्यरत रहनुको पीडा थियो त्यो। अहिले यस्तै भइरहेछ नेपाल प्रहरीमा, जहाँ एकै दिन उही दर्जामा जागिर सुरु गरेका एक दुईजना अधिकृत नेतृत्वमा पुग्दा आफू भने उनकै आदेश पालकको रूपमा सीमित हुनुपर्दा कम पीडा हुँदैन होला। अनि सीमित अधिकृत माथि चढ्दै अघि बढ्दै जाने आधार पनि कार्यमूल्याङ्कन सम्पादनलाई पाखा लगाएर राजनैतिक पहुँचलाई बनाइएपछि बाँकी सबै पछि त पर्ने नै भए।
प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेकाहरू जागिरका उत्तरार्ध अर्थात् 25औं वर्षमा प्रवेश गरिसक्दासम्म पनि प्रहरी निरीक्षक एसपी मात्रै हुन पुगेका छन्। वृत्ति विकासका महत्त्वपूर्ण 24 वर्ष दुईवटा बढुवामा नै बितेको छ भने अब बाँकी 6 वर्षभित्र 4वटा पदको बढुवा पार गर्नुपर्ने हुन्छ। अर्थात् 2046 साल पछिको पहिलो प्रहरी निरीक्षकका ब्याचहरू अझै कतिपय एसपी मात्रै भएका छन्। जबकि सोही ब्याचमा सँगै इन्सपेक्टर भएर प्रहरी सेवामा प्रवेश गरेका प्रहरी अधिकृत जो सेवा स्थानान्तरण गरेर सशस्त्र प्रहरी गए, उनीहरूमध्ये नै विशिष्ट श्रेणीको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा भइसकेका छन्।
सशस्त्र नयाँ फोर्स गठन भएको 59 सालमा सशस्त्र गठन गर्दा नै त्यहाँ जान नमानेको कारणले एक तह प्रमोसनले दिएर लगियो। त्यसपछि नयाँ सङ्गठन भएपछि दरबन्दी माथिल्ला दरबन्दी सृजना भए, सृजना हुँदाखेरि स्वभावतः त्यहाँ चाहिँ प्रमोसन चाँडो हो। त्यसकारण त्यो सङ्गठनसँग नेपाल प्रहरी जस्तो पुरानो सङ्गठनले दाँज्न मिल्दैन। त्यसो भए किन त नेपाल प्रहरीमा आकर्षण छ त? नेपाल प्रहरीमा जोइन गर्न सशस्त्र प्रहरीको भन्दा किन बढी आकर्षण छ त? त्यो अर्को पक्ष पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ सङ्गठनमा चाँडो प्रमोसन भयो, यता प्रमोसन भएन भने तर्क त्यति सुहाउँदो होइन। खालि एउटै कुरो के हो भने मैले अघि नै भनेको फर्मुला हुन्छ, कुन कति रेसियोमा माथिल्लो पद राख्ने होइन, भनौँ न 300 जना तल्लो दरबन्दी छ भने 100 जना माथिल्लो पद हुनु पर्यो। यसरी चाहिँ तल्ला लेभलका अफिसर लेभलहरूमा चाहिँ दरबन्दी सृजना गर्नुपर्ने, जुनियर अफिसरहरूमा दरबन्दी सृजना गर्नुपर्ने हो। तर माथिल्ला पदहरू बढी सृजना हुन्छन् जुन आवश्यकताभन्दा बढी भइसके, जस्तो एआइजिपीहरूको पद त्यहाँ विभिन्न कारणले चाहिनेभन्दा बढी भइसक्यो, होइन डिआइजीहरूका पद चाहिनेभन्दा बढी भइसक्यो, एउटा एसपीले चलाउने अफिसहरूमा डिआइजीले हेर्न थाले अवस्था छ र डिआइजीहरूले हेर्नुपर्ने कामहरूलाई एआइजीपीले हेरेको अवस्था छ। त्यसैले यी चिजहरू मिलाउने त सङ्गठनले हो नि, सङ्गठनले दरबन्दी तदनुरूपको सृजना गर्नु पर्यो होइन। त्यसैले त अब अर्को कुरो चाहिँ त्यही फोर्सभित्र पनि कोही चाहिँ माथिल्लो पदमा पुगे, कोही चाहिँ पुगेनन् भन्दाखेरि त्यो चाहिँ सङ्गठनले जवाफ दिने हो। उहाँहरू पर्फर्मेन्सकै आधारमा माथि पुग्नुभयो कि अथवा अन्य आधारमा, पर्फर्मेन्सको आधारमा गएको भए त्यो सही हो। किनभने कोही व्यक्तिले भोटो फटाउँदैमा प्रमोसन हुँदैन, उसले आफ्नो योग्यता प्रदर्शन गर्नुपर्छ र उसको आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। त्यो मूल्याङ्कन गर्ने भनेको त्यहीँका सुपरभाइजरहरूले हो जसले काम लाउँछ। त्यस कारणले गर्दा फलानु व्यक्ति अमुक व्यक्ति चाहिँ प्रमोसन भएन, अमुक व्यक्ति चाहिँ सँगैको माथि पुग्यो भन्ने कुरो चाहिँ कति न्यायसङ्गत रूपमा त्यो सङ्गठनले गरिरहेको छ त्यहाँ हेर्नुपर्ने हुन्छ। प्रमोसन हुने भनेको फोर्स, एउटा नेपाल प्रहरी जस्तो फोर्स, एउटा जुन हतियारधारी सङ्गठन पनि हो, र शान्ति सुरक्षामा खट्ने सङ्गठन हो। यो सङ्गठनमा अनुशासन बढी आवश्यकता हुन्छ र त्यहाँ उसले गर्ने अनुसन्धान लगायतका काममा देखाउने क्षमता प्रदर्शनले अर्थ राख्छ। त्यो कारणले पनि प्रमोसनमा तलमाथि हुन्छ।
विक्रम सम्वत 2044 सालमा सँगै नेपाल प्रहरी सेवामा गएकाहरू अझै कोही एसएसपी मात्रै छन् भने उता सशस्त्र प्रहरीमा स्थानान्तरण भएका मध्ये कुनै अधिकृत एआइजीमा 5 वर्ष सेवावधि पूरा गरेर अवकाश समेत भइसकेका छन्। यसबाट नेपाल प्रहरीमा रहेका प्रहरी अधिकृतहरूको मनोविज्ञान अनुमान गर्न सकिन्छ। नेपाल प्रहरीमा अहिले यस्तो अवस्थाको सिर्जना भइरहेछ जहाँ अब बन्ने प्रहरी प्रमुखहरूले एआइजी बन्न नपाई डीआइजीबाट सिधै प्रहरी महानिरीक्षक बन्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
जब एउटा पद राखिसक्यो बिचमा भने त्यो पदमा गएर त्यो पदका अनुभवहरू समेत हासिल गरिसकेपछि आइजिपीमा गएको राम्रो हुन्थ्यो। तर परिस्थिति अहिले मैले भनेकै हो, जब 30 वर्ष हटाइयो, 30 वर्ष हटाइसकेपछि अहिलेका आइजिपी साहब लगायत उहाँका साथीहरू जुन एआइजिपीमा हुनुहुन्छ उहाँहरू एकै दिन जाँदै हुन्। त्यस कारण यो एआइजिपी कोही बदली भएन 30 वर्षको कारणले। त्यस कारणले गर्दाखेरि के हो त भने अब डिआइजीबाट सिधै एआइजिपी दिएर भोलिपल्टै आइजिपी दिनुपर्ने अवस्था छ।
हुन त हालमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल पनि एक हप्ता मात्रै एआइजी भएर आइजिपीमा बढुवा भएका हुन्। अब 2073 साल फागुनमा 2044 सालका इन्सपेक्टरका ब्याचका नवराज सिलवाल, प्रकाश अर्याल मध्येबाट सिधै डीआइजीबाट आइजिपीमा बढुवा हुनेछन्, किनकि यस बीचमा एआइजी पद खाली हुने सम्भावना नै छैन, जहाँ एआइजी विशेष पद सिर्जना गरेर बढुवा पाएकाहरूको बल्ल जिम्मेवारी र बस्ने कुर्सीको टुङ्गो लागेको छ।
प्रहरीमा मात्रै होइन, सार्वजनिक सेवा भन्छौँ हामी, पब्लिक सर्भिस भने सरकारी सेवाहरूका सबै पदहरूमा पर्याप्त अवसरहरू छैनन्। वृद्धि विकासका अवसरहरू फराकिलो बनाउनु पर्छ भन्नेमा हामी पनि सहमत छौँ। तर त्यसको लागि त सम्बन्धित निकायले दरबन्दी तदनुरूपको सिर्जना गर्नु पर्यो। हामी 1-3 फर्मुला भन्छौँ, 3 जनामा 1 जना, यसरी यो किसिमले तल्ला पदहरूमा र माथिल्लो पदहरूमा चाहिँ आवश्यकता अनुसार सृजना हुनुपर्ने हो। तर नेपाल प्रहरीमा उल्टो भएको छ। नेपाल प्रहरीमा माथिल्ला पदहरू अनावश्यक रूपमा सृजना गरिन्छ र तल्ला पदहरू कम छन्। त्यस कारणले गर्दा स्वभावतः वृद्धि विकासमा असर परेको हुनसक्छ।
एक वर्ष अर्थात् 2074 साल चैतमा प्रहरी महानिरीक्षक बन्ने लाइनमा रहेका चर्चित प्रहरी अधिकृतहरू रमेश खरेल, सर्वेन्द्र खनालको ब्याच डीआइजी पनि नभई सिधै एसएसपीबाटै आइजिपी हुने अवस्था सिर्जना भएको छ। अर्थात् प्रहरी प्रधान कुनै विभाग त के कुनै क्षेत्रीय प्रहरी कार्यालयको समेत कमान्ड नगरी मात्रै अञ्चल स्तरीय प्रहरी कार्यालयको नेतृत्व गरेको अनुभवबाट सिधै नेपाल प्रहरीको नेतृत्व गर्नेछन्। त्यस बेलासम्म त्यस मुनिका ब्याचहरू एसपीमा नै रोकिएर बस्ने अवस्था सिर्जना भएको छ।
नेपाल प्रहरीमा 2046 ब्याचका प्रहरी अधिकृतहरू एसएसपीबाट सोझै आइजिपी बनाउनु पर्ने परिस्थितिको सिर्जना कसरी भएको होला त? यो एउटा अहम प्रश्न खडा भएको छ, जसले नेपाल प्रहरीको समग्र बढुवा प्रक्रियामाथि, प्रणालीमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। यसले देखाउँछ कि नेपाल प्रहरीमा बढुवा प्रणाली वैज्ञानिक छैन, जसको समसामयिकरण अत्यावश्यक भइसकेको छ। सन्दर्भ जोड्छौँ ब्रेकपछि। योग्यता, तालिम, नेतृत्व कला भन्दा पनि ज्येष्ठता विशेष हाबी भएको देखिँदा यस्तो परिस्थिति सिर्जना भएको छ। अर्को यसको कारक भनेको राजनैतिक खिचातानी र प्रशासनिक छिना झम्टीले गर्दा समयमा नै बढुवा गर्न नसक्नु पनि हो। त्यसैले विक्रम सम्वत 2024 सालमा सब इन्सपेक्टरबाट जागिर सुरु गरेका मोतीलाल बोहरा आफ्नो जागिरे जीवनको 25औं वर्षमा नेपाल प्रहरी प्रमुख आइजिपी भइसकेका थिए। तर उनी आइजिपी भएकै वर्ष 2044 सालमा इन्सपेक्टरबाट जागिर सुरु गरेकाहरू आफ्नो जागिरे जीवनको 25औं वर्ष चलिरहँदा पनि मात्रै एसपी अर्थात् जिल्ला तहका कमान्डर मात्रै हुन पुगेका छन्।
डीआईजीपी नवराज सिलवालको ब्याचबाट सोझै आइजिपी बन्दा त्यसपछि वरिष्ठतामा एसएसपी रमेश खरेल र सर्वेन्द्र खनालको ब्याच अघि बढेका छन्। बढुवा अघि वरिष्ठतम उत्तम कार्कीको ब्याचलाई उछिन्दै खरेल र खनाल बढुवा भएका थिए। प्रहरी विश्लेषकहरू रमेश सर्वेन्द्रको ब्याचका उत्कृष्ट कार्य क्षमता भएका अधिकृतहरूलाई समेत तानेर अघि ल्याउँदा संगठनमा सन्तुलन मिल्ने बताउँछन्। खरेल र खनाल निर्विकल्प नेतृत्वका दावेदार बन्दा राम्रा मध्ये राम्राले नेतृत्व गर्न पाउनुपर्ने पद सोपान सिद्धान्तको विरुद्ध बनेको विश्लेषकहरू बताउँछन्।
बढुवा समितिकोले चाहिँ दुई तिनवटा कुरामा मात्रै ध्यान दियो भने प्रहरी फोर्स अझ सुदृढ हुन्थ्यो। पहिलो कुरो, बढुवा समितिले दिने नम्बर जुन अव्यवहारिक छ र त्यसलाई वस्तुगत बनाउन सकिएको छैन भने त्यसको औचित्य त्यति छैन, तर अझ पनि व्यवस्था छ। त्यसैले गर्दाखेरि त्यसलाई कहिलेकाहीँ तपाईँको चाहिँ कुनै व्यक्ति चाहिँ कुनै समयमा कारवाहीमा पऱ्यो होला, अहिले फुल मार्क पाउला होइन बोर्डको नम्बरमा, अथवा कुनै व्यक्तिले चाहिँ कार्य सम्पादन मूल्याङ्कन उहाँहरूले नै गरेको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकनकर्ता, अवलोकनकर्ता सुपरभाइजरले फुल मार्क दिइरहेछ तर बोर्डले चाहिँ नम्बर काट्यो, कुन आधारमा काट्यो? जसले काम लगायो उसले फुल मार्क दिइरहेछ बोर्ड। यस्ता खालका विसङ्गतिहरू दोहोरिएनन् भने र साँच्चै मूल्याङ्कनको आधारमा, बोर्डको नम्बर होइन कि मूल्याङ्कनको आधारमा व्यक्तिहरू प्रमोसन हुन थाले भने फोर्सले चाहिँ गति लिन्छ, राम्रा व्यक्तिहरू माथि पुग्छन् होइन। र मलाई लाग्छ अब उहाँहरूको छ क्यारे आजभोलि बढुवाका क्रम सुरु भयो होला। र अब अहिलेको सङ्गठन प्रमुखले चाहिँ जुन किसिमको बाहिर आउँछ नि न्युजहरू, त्यो अनुसार गरेर उहाँले अन्याय गर्नुहुन्न होला, उहाँको र फेयर नै हुन्छ जस्तो लाग्छ मलाई। तर त्यो मेरो विश्वास मात्रै हो, थाहा छैन होइन। कुनै कुनै कुरो त कस्तो छ फेरि भन्नु होला भने तपाईँको सिनियर पदहरूको होइन, तपाईँको चाहिँ एसएससीभन्दा माथिल्ला पदहरूको बढुवामा त फेरि मैले नै उजुरी सुन्नुपर्ने हुन्छ। लोकसेवा आयोगको अध्यक्ष कहाँ उजुरी लाग्छ, लोकसेवा आयोगको अध्यक्ष, मुख्य सचिव र कानुन सचिव भएको समिति छ मेरो अध्यक्षतामा, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा। त्यस कारण हामीलाई चाहिँ के हुन्छ भने यस्तो उजुरी हामीले सुन्नु नपरोस्। माथिल्ला पदमा, तल्लो पदहरूमा त अन्यत्रै छ उजुरी सुन्ने, सिनियर पदहरूमा चाहिँ हामीले उजुरी सुन्नुपर्छ। र त्यस अवस्थामा हाम्रो चाहिँ अहिले नै हाम्रो चाहिँ शुभकामना के छ भने त्यस्तो फेयर होस् र यो हामी कहाँ नआइपुगोस्।
रमेश सर्वेन्द्र पछि पुष्कर कार्की, दिनेश अमात्य, केदार रिजाल, ठुले राई 46 को ब्याचमा उत्कृष्ट कार्य सम्पादन गर्ने निष्ठावान प्रहरी अधिकृतको रूपमा परिचित छन्। काठमाडौँमा असफल भए पनि पुष्कर कार्कीले अपराध महाशाखामा राम्रो काम गरे भने अमात्यले काठमाडौँदेखि बाँके, धनुषा, सप्तरी लगायतका स्थानमा उत्कृष्ट काम गरेका थिए। केदार रिजालले पोखरा र मेची अञ्चलमा चर्चा पाए। राईले विराटनगर र रौतहट लगायतका तराईका जिल्लामा राम्रो काम गरेका थिए। प्रहरीमा पछिल्लो पद सोपानले नेतृत्वका लागि सर्वसम्मत जस्तो संस्कृति निर्माण हुँदै गएको छ। प्रतिस्पर्धी मध्ये उत्कृष्टलाई अवसर दिनुपर्नेमा राजनैतिक पहुँच र प्रहरीभित्रकै आन्तरिक गुट उपगुटका आधारमा सकेसम्म एकल बढुवाको खेल खेल्ने प्रवृत्तिले नेतृत्वका लागि प्रतिस्पर्धा नै नरहने अवस्था सिर्जना हुँदै गएको छ। विद्यमान संरचनाले खरेल र खनाललाई प्रहरी नेतृत्वका लागि निर्विकल्प बाटो खोलिदिएको छ भने उही ब्याचका राम्रा अधिकृतहरू 2 वर्ष ढिला बढुवा हुँदा प्रतिस्पर्धाको मैदान नै खुल्ला भएको छ। कार्की, अमात्य, रिजाल, राई संगठनले पत्याएको अधिकृत भए पनि बढुवामा पछि खस्किएको मनोबलमा लिएर काम गरिरहेका छन्। नवराज सिलवालका ब्याचका अधिकृतहरू अझै एसएसपी नै छन्। वृत्ति विकासका बाधा व्यवधानबाट रोकिएर एउटै पदमा वर्षौं अल्झिएर बस्नु परेका प्रहरी अधिकृतको मनोदशा आफैमा बुझ्न सकिन्छ।
भोटो फुटाउँदैमा कोही व्यक्ति योग्य हुँदैन। उसले आफूलाई दिएका जिम्मेवारीहरू कुन रूपमा वहन गर्यो, उसको कार्य सम्पादन कस्तो छ, त्यसको आधारमा प्रमोसन गर्नुपर्छ होइन। तर हाम्रो विडम्बना नै के छ त्यहाँ, उहाँ नेपाल प्रहरीमा मात्रै भन्ने कुरो भएन, अरू सेवाहरूमा प्रशासनमा पनि त्यही हो। हाम्रो के छ भने यति चाहिँ नि त्यो यसलाई कार्य सम्पादनमा आधारित गरौँ भन्दाखेरि सम्भवै नभएर फेरि हामी सिनियरिटीतिरै फर्किन्छौँ, किनभने त्यो गरेर झन् भद्रगोल हुने भावनाले बरु योभन्दा त ब्याच प्रमोसन ठिक अथवा सिनियरिटी ब्याच गऱ्यो भने ठिक, ज्येष्ठतामा आधारित गरिदियो, कसैको कम्प्लेन पनि भएन, सिनियरलाई गरे भने, तर त्यसले सङ्गठन चाहिँ खतम हुन्छ। सङ्गठन चाहिँ त्यो एउटा एक्टिभ, एउटा बडो जोस भएको र एउटा जुन कार्य सम्पादन दिन सक्ने व्यक्ति हुन्छ नि, त्यो व्यक्ति पछि पर्छ र सिनियर मान्छेहरू मात्रै जान्छन्। अनि भोटो फटाए पनि प्रमोसन, अनि ऊ मानिसले किन चाहिँ राम्रो काम गर्न चाहिँ आफ्नै अग्रसरता लिन्छ, त्यत्तिकै सिनियर भएपछि प्रमोसन भइहाल्दो रहेछ भन्ने अर्को मेसेज जान्छ। त्यस कारणले गर्दा यो चिज चाहिँ कस्तो हुन्छ भने फेर गर्न सकिएको अवस्थामा सिनियरिटी होइन, कार्य सम्पादनलाई हेर्नुपर्छ।
यसरी केही महिनापछि नै आइजिपी भएर नेपाल प्रहरीको नेतृत्व गर्ने ब्याच नै रोकिएर बसेका छन् भने अन्य त्यसपछिका ब्याचका प्रहरी अधिकारीहरूको अवश्य अनुमान मात्र गर्न सकिन्छ। यसले नेतृत्वमा पुग्ने र पुग्नुपर्ने प्रहरी अधिकृतको मनोबल, मनोविज्ञान अनि आत्मविश्वासमा नै प्रत्यक्ष प्रभाव पार्दछ, जसको असर प्रहरी सेवा भित्रभित्रै होइन, सम्पूर्ण समाजमा नै पर्दछ।
त्यसो त नेतृत्व छनौट प्राप्त गर्नेलाई बाहेक अरूलाई पीडादायी नै हुन्छ। पद पाउने खुसी भए पनि बाँकी अरू असन्तुष्ट हुनु स्वाभाविक नै हो। तर यही प्रक्रिया पारदर्शी बन्यो भने चित्त बुझाउने ठाउँ रहन्छ। कार्य मूल्याङ्कन उत्कृष्ट, कार्य सम्पादनलाई सरुवा, खास गरी बढुवाको आधार मान्ने, तर त्यसका लागि प्रतिस्पर्धाको लागि मैदान नै नखुल्ने हो भने त्यसको पनि के अर्थ? खास गरी अब प्रहरीमा आउँदै गरेको बढुवाको मौसमलाई सुधार्न यो कार्यक्रम गर्दैछौँ। सन्दर्भ जोड्छौँ ब्रेकपछि। फागुनपछि प्रहरीमा आइजिपी लगायतका सबै वरिष्ठ पद खाली हुँदैछन्। प्रहरीमा यिनै पदका लागि सबैभन्दा धेरै राजनीतिक आर्थिक चलखेल हुन्छ भनिन्छ। यतिसम्म कि ब्रिफकेसमा पैसा राखेर बढुवाको दर्जा बढाबढ हुन्छ भनेर प्रहरी अधिकृतहरू नै भन्दछन्। त्यसमाथि प्रहरी भित्रकै गुट उपगुटहरूको चलखेलले बढुवालाई प्रभावित मात्रै पारेको छैन, प्रहरीको छविलाई नै बिगार्दै लगेको छ।
नेपाल प्रहरीको बढुवा प्रणालीमा फरक ढङ्गले व्यवस्थापन गर्नुपर्ने देखिसकेको छ। भोलिको नेतृत्वमा पुग्ने वा पुग्ने सम्भावना भएकाहरूको वृत्ति विकास अर्थात् बढुवा सम्बन्धी व्यवस्था विशिष्टीकृत गर्नुपर्ने अवस्था छ। माथिल्लो ब्याचका रहल पहल बाँकी रहेसम्म मुनिका ब्याचकालाई बढुवा गर्नुहुन्न भन्ने परम्परागत सोच र प्रणालीको परिवर्तन जरुरी छ। अहिले नै यसबारेमा नसोच्ने हो अनि पर्याप्त गृह कार्य नगर्ने हो भने यसले अहिले देखिएको समस्या चाँडै भोग्नुपर्ने हुन्छ। भविष्यको नेतृत्वलाई सुरुवातबाट नै ग्रुमिङ गर्दै लैजानुपर्छ। एउटै ब्याचमा सँगै सेवा प्रवेश गरेका सबैजना सँगै बढुवा गर्दै लैजानु जरुरी छैन र सबै त्यसको लागि सक्षम र असम्भव पनि हुन्न। विकसित मुलुकहरूमा तल्लो तहबाट नै सँगै सेवा प्रवेश गरेकाहरूमध्ये कोही चाहिँ साथी डीआईजी तहमा पुगिसक्दा कोही चाहिँ उही कन्स्टेबल पिसीमै हल्लिरहेका हुन्छन्। बेलायतमा नेतृत्वको लागि ग्रुमिङ गर्ने प्रणाली छ र त्यसरी नै तयार गर्दै लगिन्छ। त्यसैले को नेतृत्वमा पुग्न सक्छ थाहा हुँदै जान्छ र उसले अध्ययन, अनुभव र आत्मविश्वास प्राप्त गर्दै जान्छ, जसले भविष्यमा सबल नेतृत्व प्रदान गर्न सक्छ। तर प्रहरीमा त्यसको गुन्जाइस नै देखिँदैन।
केही अगाडि सर्वोच्च अदालतले पनि फैसला दिएको हो। हामी पनि बेला बेलामा भन्छौँ कि यो नियमावलीमा जब अवकाशका उमेरहरू राखिन्छ, पदावधिहरू राखिन्छ, यो स्वभावतः एउटा गभर्मेन्ट चेन्ज हुनासाथ एउटा मन्त्रीको हुइममा ती संशोधन हुन्छन्। कसैले 30 वर्ष राख्छ, कसैले 5 वर्ष थप्ने राख्छ, कसैले 2 वर्ष थप्ने राख्छ, कसैले त्यो नै हटाइदिन्छ। यी चिजहरूको विकृति जबसम्म अन्त हुँदैन, त्यो अन्त हुने भनेको ऐनमा नै राख्नुपर्छ। ऐनमा व्यवस्थित गरियो भने त्यति हलुका रूपमा यस्ता यो अवकाशका उमेरहरू, पदावधिहरू चेन्ज गर्न सम्भव हुँदैन थियो, संसद पुग्नु पर्थ्यो, त्यहाँ हल्ला हुन्थ्यो। त्यस कारणले गर्दा यो स्वतः व्यवस्थित हुन्थ्यो। अब अहिले हेर्नुहोस्, अब तपाईँको 30 वर्षको कारणले सरसर एकै लटमा तपाईँका चाहिँ अहिलेका सङ्गठन प्रमुख आइजिपी लगायत एआइजिपीहरू जाने भइसकेपछि त स्वतः अब डिआइजीलाई एआइजिपी बनाएर अनि तुरुन्तै चाहिँ तपाईँको आइजिपी दिनुपर्ने अवस्था आयो हो। यस्तै यो अवस्थाको सिर्जना हाम्रो आफ्नै यो विडम्बनापूर्ण यो नियममा सबै चिज राख्न खोज्दाको अवस्था हो। ऐन संशोधन हुन विभिन्न बेलामा प्रयास भइरहेको पनि देखिन्छ, तर थाहा छैन त्यही सङ्गठनभित्रकै केही स्वार्थी मानिसहरूले त्यो ऐन रोकिदिन्छ, त्यसलाई अगाडि बढ्नै दिँदैन होइन। त्यहाँभित्रै केही व्यक्तिहरू यस्तो छन् जसले त्यो ऐनलाई नै अगाडि बढ्न दिँदैन। जब ऐनमा व्यवस्थित भयो भने त्यो फोर्सले बढी स्थायित्व प्राप्त गर्थ्यो र एउटा व्यवस्थित रूपमा वृद्धि विकासका अवसरहरू सबैले प्राप्त गर्थे जस्तो लाग्छ।
प्रहरी प्रमुख र मातहतका एआईजी बीचमा टकरावका समाचारहरू बाहिर छन्, जहाँ हामी एउटै ब्याचका हौँ, सँगै बढुवा हुँदै आयौँ, हामी के कम भन्ने सोचले काम गरेको देखिन्छ। जहाँ एआईजीले आइजिपीलाई नमान्ने र आइजिपीले पनि एआईजीबाट असुरक्षित ठान्ने अवस्था सिर्जना भएको देखिन्छ। यस्तो अवस्थामा कसरी प्रहरी नेतृत्व पूर्ण आत्मविश्वासका साथ काम गर्न सक्छ? यस्तो अवस्थामा नेपाल प्रहरीको सकल दर्जाहरूको मनोबल कस्तो होला, विचारणीय छ। यस्तो परिस्थिति आउन नदिन समयमै यसका कारणलाई सम्बोधन गर्नु जरुरी छ। जहाँ एउटै पदमा वर्षौं बस्ने अवस्थालाई सुधार्दै समयानुकूल परिवर्तन जरुरी छ।
क्षेत्रीय प्रमुखबाट अर्थात् अञ्चल प्रमुखबाट सिधै प्रहरी प्रमुख हुने परिस्थिति, त्यो पनि 1-1.5 वर्षे पदावधिको अवस्थामा सृजना नहोस्, किनकि सबल प्रहरी नेतृत्व त्यो सङ्गठनको मात्रै होइन, सरोकारको विषय समग्र देशको सुरक्षासँग सरोकारको विषय हुँदा सबल प्रहरी नेतृत्वले सबै क्षेत्रमा उत्तिकै असर पार्दछ। तसर्थ यो विषय सबैले उत्तिकै चासो र सरोकार राख्नुपर्ने विषय भइसकेको छ।
अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।